तपाईहरु सबैले मत त मलाई दिनुहुन्छ, मलाई थाहा छ तपाईहरुले माया गर्नुहुन्छ, पहिला पनि गर्नुभयो, तर अलिकति छरछिमेकीहरूलाई पनि कन्भिन्स गरिदिनु भयो र अलिकति मत बढाइदिनु भयो र पहिला 3 नम्बर बनाइहाल्नुभयो, अब 1 नम्बरमा पुर्याइदिनु भयो भने त्यो 1 नम्बरबाट आएको, गाउँबाट आएको एउटा सुकुम्बासीको छोरो देशकै सबभन्दा बढी मत प्राप्त गरेर काठमाडौँको रोस्टमा बोलेर उभिएर मैले बोल्ने त्यो सुअवसर प्राप्त गरेँ भने तपाईहरुका पक्षमा अझ नियमहरू, कानुनहरू, ऐनहरू बनाउने कुरामा अझ तपाईहरुको आवाज तपाईहरुको प्रतिनिधिको रूपमा मैले बुलन्द हिसाबले राख्न सक्थेँ, त्यसको ओज अझ बढी हुन सक्थ्यो भन्ने अहिलेको मेरो अपेक्षा हो। भोट त दिनुहुन्छ, चुनाव त हामी जित्छौँ, हरेक ठाउँमा यस्तै छ। भोट जनताले दिने हो, बाक्सा चेन्ज हुने होइन के अरे, होइन। अब बाक्सा खोल्दा तपाईँहरूले दिने भोट त हो नि, उही पर्खिनु त पर्ने हो, फागुन 21मा पर्खिनु पर्ने हो, मत तपाईँहरूले हाल्ने हो। अब गन्ने मान्छे नेपाली नै हुन्छन्, अमेरिकन हुँदैनन्, चाइनिज हुँदैनन्, होइन? हो कि त? अरबतिर कोही आउँदैनन्, अनि त्यहाँ गन्दा हाम्रा मान्छे पनि हुन्छन्, होइन? अब बदलिएको काङ्ग्रेस, युवा काङ्ग्रेस, जोस जाँगरसहित बीपी कोइरालाले परिकल्पना गर्नुभएको काङ्ग्रेस, त्यस्तै होइन, र समावेशी काङ्ग्रेस, लोकतान्त्रिक काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेसलाई तपाईहरुले मत दिएर पठाइदिनु भयो भने यसरी नै हाँसी हाँसिकन कुनै सुरक्षा गार्ड नराखिकन तपाईहरुका बीचमा सदा सर्वदा फेरि आउने हामीले सुअवसर प्राप्त गर्थ्यौँ।